झोलाभरि टाउको बोकेर आउनु, झोलाभरि पैसा लानु भन्ने काङ्ग्रेस र माओवादी मिलेर शान्ति प्रक्रियामा कम्प्रिहेन्सिभ पिस एकर्डमा हस्ताक्षर गरेर सरकार चलाएको यो देशमा बालेन शाहज्यू र नेकपा एमालेको बिचमा भोलि राष्ट्र बनाउने कुरामा कुनै गठबन्धन नबन्ला, सहमति नहोला भन्न सकिँदैन। यो फाइल खोल्ने जिम्मेवारी या केटाकेटी कुरा गरेर हुन्छ, पब्लिकलाई ललिपप दिएर झुक्क्याउने कुरा गरेर हुन्छ, यो खोल्ने कसले भन्दा अख्तियार प्राप्त निकाय अर्थात् अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हो नि त, पार्टीले होइन नि। यो भ्रम कति पाल्नु सम्प्रेषण गर्नुहुन्छ, भ्रमका पोका पन्तुरा नबेच्नुहोस्। यो सरकारले खोल्ने होइन, सरकारले सहजीकरण गर्ने हो। सिआइबीले खोल्न सक्छ, त्यो पनि पुलिस हो, प्रहरीको एउटा अधिकृत के अरे आधिकारिक निकाय हो। अर्को विशेषतः विशेष अदालतमा मुद्दा हाल्न सक्ने भनेको अख्तियारले हो। त्यस कारणले गर्दाखेरि अख्तियारले गर्ने कुरा मेरो हातमा छ भनेर जनतालाई भ्रमित पार्ने वा उद्वेलित गर्ने काम नगरौँ। नेकपा एमाले कानुनी रूपमा एक ठाउँमा काहीँ चुकेकै छैन, ऊ चुक्दैन। यो वाहियात फन्डा कसैले नमचाए हुन्छ।
अरे एक्कासी
तपाईँलाई अब्जेक्सन छ भने गएर अख्तियारमा उजुरी हाल्नुहोस् न। भनाइको मतलब के हो भने कुनै मान्छेलाई तपाईँले गलत देख्नुभयो, त्यसको उजुरी गर्ने ठाउँ छ नि त। त्यो सही वा गलत जे होस् उसलाई क्लिन चिट दिने वा दोषी करार गर्ने ठाउँ भनेको त अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हो। तपाईँ सडकमा बसेर उफ्रिएर हुन्छ, त्यो विषयको अनुसन्धान गर्ने ठाउँमा तपाईँ पुग्नुपर्छ कि पर्दैन? तपाईँ अख्तियार नजाने अनि सिआइबी नजाने अनि बाटोमा डुक्रिएर उफ्रिएर गिरिबन्धु भनेर हुन्छ? यो 3 न 13 को कुरा गरेर जनतालाई भ्रमित पार्ने काम नगरौँ। अदालतको आदेश मानेको इतिहास छैन। मनमोहन अधिकारीको सवालमा मनमोहन अधिकारीजीले 51 सालमा सिफारिस गरेको चुनावलाई अदालतले लोपा खुवाएपछि नेकपा एमाले वास्तवमा भन्ने भने त्यो सर्वोच्चको निर्णयलाई मानेको हो नि त। उच्च अदालत पाटनको निर्णयलाई हामी कदर गर्छौँ, आदर गर्छौँ। हाम्रो इच्छा चाहना भन्दा पनि अदालतको आदेश अब कार्यान्वयन हुन्छ। स्वर्णिम वाग्ले र रवि लामिछाने मिलेर भारतीय राजदूतलाई भेटेर भारतीय खुफियासँग गुप्तगु गरेर नेपालको सार्वभौम सत्ता जम्मै भारतलाई सुम्पिदिने, नेपालको भुटानीकरण करार गर्ने, तर त्यसबापत प्रधानमन्त्री पद चाहिने भनेर लबिङ गरे। त्यो सम्झौता गर्न तयार भए। लिफ्टमा आउँदा स्वर्णिम वाग्लेले मलाई यही कुरा भन्नुभयो कि बरु भुटानीकरण स्वीकार गरौँ, बुझाइदिउँ, तर प्रधानमन्त्रीजी बन्नु पर्यो भन्ने कुरा गरे भन्नुभएको छ। रवि लामिछानेको दोहोरो पासपोर्ट छ, दोहोरो नागरिकता छ, उनले राष्ट्रियतामाथि गडबडी गरेका छन्, गद्दारी गरेका छन्। श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले टेलिफोन गरेर तपाईँ राजीनामा दिनुहोस्, फ्युचरमा फेरि मिनिस्टर हुनुपर्छ भन्दा पनि उहाँले इग्नोर गर्नुभयो। प्रचण्डजीलाई काँध हाल्नुभयो। यसको परिणाम उहाँले अहिले देखिरहनु भएको छ रवि लामिछानेजीले। सम्भवतः यो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने एउटा प्रतिगामी दक्षिणपन्थी सत्ता लोलुप पार्टी यो गठबन्धनभन्दा बाहिर रहनेछ। यसको समर्थन हुनु वा नहुनुले केही अर्थ राख्दैन र यसका मानिसहरूले मन्त्री पद पनि पाउने छैनन्। राप्रपाका मान्छेले त्यो ढुक्क भए हुन्छ तपाईँ, किनभने 22 जना मन्त्रालय फुलफिल भइसक्यो, अब 2 जना हो, त्यो उपेन्द्रको पार्टीबाट फुलफिल गर्ने होला।
दर्शकबिन, आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण लिएका छन् भने यता सर्वोच्च अदालतमा फेरि रिट परेको छ, जो चाहिँ संविधानको विपरीत चाहिँ प्रधानमन्त्री बनाइयो भन्ने किसिमको आवाज उठिसके पछाडि यति बेला चाहिँ सर्वोच्चमा रिट परेको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि नेकपा एमालेका युवा नेता पुण्य गौतम हामी माझ हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
के हो, केपी ओलीले शपथ ग्रहण लिँदै गर्दाखेरि अब फेरि सिलाएको दौरा सुरुवाल एक दिनमा लगाएकै फेरि खुस्किने हो कि फुकाल्नु पर्ने हो कि भन्ने पनि कतिपय मानिसहरूले आवाज उठाए क्या, के हुन सक्छ अब?
यो विभिन्न शक्ति केन्द्रको दानापानीमा हुर्किएका र सत्ताको चास्नीमा मोजमस्ती गर्न पल्किएका केही कालाकोटेहरूको कुत्सित मनसाय र प्रायोजित रिटले केही लछारपाटो लाउँदैन। यो आफैमा संविधानको व्याख्या गर्ने, संविधानको वकालत गर्नेहरूले गैर संवैधानिक ढङ्गले केही दिनपछि झन्डै झन्डै संसदमा 2/3 सदस्यहरूको समर्थन बटुल्दै गर्नुभएका, आज शपथ लिनुभएका सम्माननीय प्रधानमन्त्री नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको सरकार जस्ता नेपाली काङ्ग्रेस लगायतका 4वटा पार्टीहरूले समर्थन दिएको छ र सबैभन्दा ठुलो मेजोरिटी अथवा बहुमत साबित गरेको छ। यस्तो सरकारलाई जो 76 नेपालको संविधानको धारा 76 उपधारा 2 अन्तर्गत बनेको यो सरकार गैर संवैधानिक भनेर 76(3) अन्तर्गत बन्नुपर्छ भनेर जिकिर गर्नेहरू आफैमा यी कानुनका कानुनची होइनन्, यिनीहरू कानुनका दलाल हुन्।
भनेर पक्कै
किनभने तपाईँलाई थाहा छ 76(2) लागू नभइकन लागू नहुने अप्सनमा पो 3मा जान सकिन्छ। कसरी 3मा जान सकिन्छ? त्यसकारण रवि लामिछाने विरुद्ध यसरी यिनीहरू खनिएका थिए, तैपनि केही भएन भने अब यो त शक्तिशाली सरकार हो, अहिलेको परिवेश हेर्छ, अदालतले पनि संविधानका धारा उपधाराको व्याख्या गर्छ। त्यसकारण यो टाइटाइ फिस हात्ती आए हात्ती आए फुस्सा मिडियामा चर्चामा आउने पब्लिसिटी स्टन्ट गर्ने वकिलहरूको सुके धन्दा बाहेक र माओवादी केन्द्रमा जोडिएर हिजो प्रत्यक्ष वा अप्रत्यक्ष लाभ लिनेहरूले दिएको एउटा फ्याङ्तो रिटको सुनवाई भएर पनि केही अर्थ लाग्दैन, त्यो खारेज हुन्छ।
उसो भए खगेन्द्र चापागाई लगायत शैलेन्द्र गुप्ता र दीपक अधिकारी चाहिँ माओवादी केन्द्रमा चाहिँ सक्रिय थिए भन्नु खोज्नु तपाईँ?
कुनै न कुनै रूपमा सत्ता नजिक भए नभइकन त यो रिटै हाल्दैनन् नि। किनभने तपाईँलाई मैले भनौँ, काङ्ग्रेस निकट होइनन् उनीहरू, एमाले निकट होइनन् उनीहरू, अथवा उनीहरू पब्लिसिटी स्टन्टमा आउन चाहन्छन्, ठुलो चमत्कार गरी भन्न चाहन्छन्।
फेरि तपाईँले भन्दै गर्दाखेरि फेरि केपी ओलीको पद नै खुस्कियो भने त फेरि उनीहरू त आइ हुन्छ नि त फेरि, होइन?
हेरिराख्नु न, मैले यही ठाउँमा कतिपय साथीहरूलाई हामीले के भनेका थियौँ भने, साथीहरूले राजालाई प्रचण्डले थपक्क पद लगाएर बुझाउँछन्, अब राजाको हातमा अधिकार आउँछ भनेर दुर्गा प्रसाईका फन्डामा विश्वास गरेर यहाँ कतिपय त्यस्ता खालका अराजक हुल्लडबाज टाइपका वक्ताहरूलाई ट्युसन दिएर यहाँ बोल्न लगाएर भिडियो चलाए साथीहरूले। मैले उहाँहरूलाई के भनेको थिएँ भने 7 दिनपछि प्राइभेट गर्नुपर्ने खालको यो अनैतिक भिडियो नगर्नुहोस्, अनैतिक मिडियाबाजी नगर्नुहोस् भनेकै हो। म यो सन्दर्भमा पनि के भन्छु भने हो, अब रिटको 2-4 दिन भिडियो चल्ला, त्यसलाई हङ्गामा गर्लान्, तर यथार्थमा त्यो रिटको कुनै दम पनि छैन र त्यस्तो रिटले काम गर्यो भने नेपालमा संसदीय प्रणाली पङ्गु भयो भनेर बुझ्नुपर्ने हुन्छ। किनभने संविधानले पनि चिन्ने कुरो भनेको बहुमत सिद्ध गर्छ कि गर्दैन। जस्तो राष्ट्रपति महोदयसँग नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितका ठुला साना दलहरू गएर केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री नियुक्त गर्नु पर्यो 76(2) अन्तर्गत भनेर बिन्ती बिसाएपछि राष्ट्रपतिले नियुक्त गर्नुभएको र अब विश्वासको मत छिटोभन्दा छिटो लिँदै हुनुहुन्छ। उहाँको त 2/3 पुऱ्याएर संविधान संशोधन गर्ने योजना छ।
ओके, तपाईँले भन्दै गर्दाखेरि गृहमन्त्री, पूर्व गृहमन्त्री भनौँ जो रवि लामिछानेले जुन दिन चाहिँ शपथ जुन चाहिँ त्यहाँ विश्वासको मत दिँदै थिए प्रचण्डले, त्यो दिन चाहिँ के भनिरहेका थिए भन्दाखेरि हामीले 25वटा ठुला फाइलहरू खोल्दै थियौँ, यसैको कारणले ठुला दलहरू आज मिलेर चाहिँ सरकार ढाल्दैछन् रातारात भनेर भनिरहेका थिए। त्यसमा चाहिँ गिरिबन्धु टी स्टेटको फाइल पनि पर्थ्यो, त्यो र भुटानी शरणार्थी काण्ड जो थियो, आर्जु र केपी ओली चाहिँ यो केसमा चाहिँ फस्ने भएका हुनाले चाहिँ रातारात सरकार ढालियो भन्ने कतिपयको आशय छ क्या। के त्यो हुनसक्छ, सम्भव छ त्यो?
त्यो मिडियाबाजी गर्ने, पब्लिसिटी स्टन्ट गर्ने जोइन्ट भेन्चर कम्पनी हो। तपाईँलाई म भन्छु, तपाईँहरूकै टेलिभिजनमा मैले रविजी अगाडि बढ्नुहोस्, आँट्नुहोस्, तपाईँले जसलाई देशद्रोहीको आरोप लगाउनु भएको छ, भ्रष्टाचारीको आरोप लगाउनु भएको छ, तथ्य र प्रमाणसहित तिनीहरूको हातमा हत्कडी लगाउनुहोस्, तपाईँको साथमा जनता छन् भनेर हामीले हौसला बुलन्द गरेको होइन।
पक्कै पनि।
खै त उहाँले हात्ती आयो हात्ती आयो फुस्सा। अब जहाँसम्म यो गिरिबन्धुको सुन्नु, गिरिबन्धुको जो मिथक छ कसले गर्न दिएन?
तर गर्न दिएनन् भने उहाँले।
उहाँको फुल फ्लेजेड शक्तिशाली सरकार थियो नि त, प्रचण्डजी शक्तिशाली प्रधानमन्त्री हुनुहुन्थ्यो, शक्तिशाली उप प्रधानमन्त्री, जनताले विश्वास गरेर रवि लामिछाने हुनुहुन्थ्यो। यो काङ्ग्रेस एमालेको नयाँ सरकार बनाउने गरी एउटा सहमति गरेको अवधि पछि पनि उहाँहरूसँग 10-12 दिनको समय थियो, खै त गरेको। अब जीवी राईको मिथककै कुरा गरौँ एकछिनको लागि। र जीवी राईलाई हामीले लोकेसनमा, मलेसियामा लोकेसन ट्र्याक गरिसक्यौँ, अब नेपालमा भित्राउने अन्तिम तयारी छ, उनको हातमा हत्कडी लाग्छ भने होइन। अनि हामीले पनि बडो भावुक भएर रविजी तपाईँले छिटोभन्दा छिटो ल्याउनु पर्यो, जीवी राईलाई ल्याएर सहकारी ठगीको पर्दाफास गरेर सहकारी ठगमाथि कारवाही गर्नु पर्यो भन्यौँ हामीले। हुन त रविका विरोधीहरूले त्यतिखेर पनि भनेका थिए, पुलिस इन्टरपोल मार्फत जीवी राईको नजिक गयो, जीवी राई पक्राउ पर्यो भने उसको बयानको आधारमा रवि लामिछानेको राजनीतिक करियर धाराशायी हुनसक्छ, त्यसकारण रविजीले क्लु दिएर भगाएको भन्नेहरू पनि थिए। त्यतिखेर त्यो कुराको हामीले आलोचना गरौँ, अहिले के हो त भन्ने लागिरहेछ हामीलाई। दोस्रो कुरा निर्मलाको विषयमा उहाँले सत्ता बाहिर हुँदा एउटा रोमान्टिक ढङ्गले यो कुरा गर्नुभयो, भावुक पनि हुनुभयो, तर यो घटना देशी विदेशी अपराधीहरूको गठजोडमा भएको घटना हो, जसलाई सर्वेन्द्र खनाल जस्तो काबिल प्रहरी अफिसरले समेत टुङ्गो लगाउन खोज्दा पनि दबावमा पर्नु भएको कुरो जब उहाँले बुझ्नुभयो भित्र गएर, त्यसपछि उहाँको पनि नौनारी गलेको अवस्था हो।
उहाँले ठुला कुरा गर्नै पर्दैन। अब जहाँसम्म गिरिबन्धुको कुरा भयो नि, यसमा धेरै पोलिटिक्स नगर्नुहोस् तपाईँहरूसँग समय थिएन गिरिबन्धुको फाइल खोल्ने, अदालतले म्यान्डेट दिएको थियो, खोल्नुहोस् न, पेन्डोरा बक्स खोल्नुहोस्। फाइल खोलेर मात्रै केही हुँदो रहेछ भन्ने कुरो त कैलाश सिरैयाबाट पनि सिकियो। आखिर के भयो? हात्ती आयो हात्ती आयो फुस्सा टाई टाई फिस।
ओके, तपाईँले भन्दाखेरि गिरिबन्धुको यो काण्डमा चाहिँ काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले पनि खुब यसको विरोध गरिरहेका थिए र नेकपा एमाले केन्द्र र बालेन एक अर्कामा चाहिँ दोहोरी चलिरहेको थियो। अब चाहिँ केपी ओली चाहिँ प्रधानमन्त्री बनिसकेका छन्। केही समय अगाडिको त्यहाँ धेरै एमालेका कार्यकर्तादेखि शीर्ष नेताहरूको हेर्ने हो भने बालेनको खुब खेतो खनिरहेको देखिन्थ्यो। अब चाहिँ के गर्लान् भन्ने हो क्या, केपी ओली प्रधानमन्त्री बनिसकेका छन्।
त्यस्तो छैन। बालेन शाहज्यू एउटा लोकप्रिय स्थानीय सरकार प्रमुख हुनुहुन्छ, उहाँ काठमाडौँ महानगरपालिकाको प्रमुख हुनुहुन्छ। He is not only mayor, मेरो विचारमा he is the mayor of metropolitan city भन्ने एउटा कुरा हो, तर he is the mayor of Kathmandu capital city पनि भन्नुपर्छ तपाईँले। उहाँ चाहिँ काठमाडौँ राजधानी सहरको उहाँ मेयर हो।
मेयर
त्यस कारणले गर्दाखेरि होला भविष्यमा राजनीतिमा आउने उहाँको महत्त्वाकांक्षा छ होला, उहाँलाई आशीर्वाद छ, शुभकामना छ। राजनीतिक रूपमा विचार फरक भए पनि देश बनाउने कुरामा हिजो लडाइँ झगडा गरेकाहरू त एक ठाउँमा आएर सरकार चलाए भने राजनीतिमा स्थायी शत्रु वा मित्र हुँदैन। Everything is possible in love and war as well politics भन्छु म, विलियम सेक्सपियरको भाषा सापट गरेर। झोलाभरि टाउको बोकेर आउनु, झोलाभरि पैसा लानु भन्ने काङ्ग्रेस र माओवादी मिलेर शान्ति प्रक्रियामा कम्प्रिहेन्सिभ पिस एकर्डमा हस्ताक्षर गरेर सरकार चलाएको यो देशमा बालेन शाहज्यू र नेकपा एमालेको बिचमा भोलि राष्ट्र बनाउने कुरामा कुनै गठबन्धन नबन्ला, सहमति नहोला भन्न सकिँदैन। बालेन शाहज्यूलाई अदालतले पनि बाटो खोलिदिएको छ, अब सडक पेटी फुटपाथ विस्तार गर्नको लागि धन्यवाद छ अदालत।
पक्कै पनि आज खोलिदिएको छ।
मेरो भनाइ यति मात्रै हो कि यो गिरिबन्धुवाला कुरोमा ल्याङल्याङ नगरे हुन्छ, अदालतले बाटो दिएको छ, खोले हुन्छ। यो फेरि एउटा कुरो सुन्नु न, यो फाइल खोल्ने जिम्मेवारी या केटाकेटी कुरा गरेर हुन्छ, पब्लिकलाई ललिपप दिएर झुक्क्याउने कुरा गरेर हुन्छ।
अब कहाँ खोलिला त? नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली नै आफै प्रधानमन्त्री छन्।
यो खोल्ने कसले भन्दा अख्तियार प्राप्त निकाय अर्थात् अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हो नि त, पार्टीले होइन नि। यो भ्रम कति पाल्नु सम्प्रेषण गर्नुहुन्छ, भ्रमका पोका पन्तुरा नबेच्नुहोस्। यो सरकारले खोल्ने होइन, सरकारले सहजीकरण गर्ने हो। सीआईबीले खोल्न सक्छ, त्यो पनि पुलिस हो, प्रहरीको एउटा अधिकृत के अरे आधिकारिक निकाय हो। अर्को विशेषतः विशेष अदालतमा मुद्दा हाल्न सक्ने भनेको अख्तियारले हो। त्यस कारणले गर्दाखेरि अख्तियारले गर्ने कुरा मेरो हातमा छ भनेर जनतालाई भ्रमित पार्ने वा उद्वेलित गर्ने काम नगरौँ। खोले हुन्छ अख्तियारले,
अब यो खोलिएला त भने झन् अब यो क्लोज हुन्छ भनिरहेका छन् धेरै मानिसहरूले।
खोल्न सक्छ नि, होइन केही छैन, अख्तियारले आफ्नो काम गर्छ, त्यो संवैधानिक निकाय हो,
गिरिबन्धु टी स्टडीको काण्डमा नै यो बच्नको लागि नेकपा एमाले र नेपाली काङ्ग्रेस चाहिँ सहकार्य गरिरहेका भनिरहेका छन्।
किन बच्नुपर्छ? होइन यति मात्रै होइन, गिरिबन्धु टी स्टेटको सवालमा यो नयाँ चोट लागेको होइन, पुरानो घाउ बल्झिएछ। नेकपा एमाले त यो यिनीहरूले प्लटिङ गरेर चक्लाबन्दी गरेर बेचेर खाने भए भनेपछि त्यसको रिप्लेसमेन्टमा अन्त जग्गा स्थापित गरौँ भन्न खोज्या हो। नेकपा एमाले कानुनी रूपमा एक ठाउँमा काहीँ चुकेकै छैन, ऊ चुक्दैन। यो वाहियात फन्डा कसैले नमचाए हुन्छ, नेकपा एमाले सेफ जोनमा छ।
तर बालेनको स्ट्याटसदेखि डराउने एमाले तपाईँ यो काण्डमा मुछेकै छैन कसरी भन्न सक्नुहुन्छ मलाई क्या?
होइन डराएको भन्ने कुरै भएन, बालेनजी आफ्नो काम गर्न स्वतन्त्र हुनुहुन्छ, गरिरहनु भएको छ, उहाँलाई शुभकामना छ, अगाडि बढ्नुहोस्, प्रेरणा छ।
केही समय अगाडि त केपी ओलीले पनि खुब बालेनको विरोध गरिरहेका थिए, अहिले पछिल्लो समय चाहिँ कार्यकर्ता नै उतारे
ए बाबा, तपाईँलाई अब्जेक्सन छ भने गएर अख्तियारमा उजुरी हाल्नुहोस् न। भनाइको मतलब के हो भने कुनै मान्छेलाई तपाईँले गलत देख्नुभयो, त्यसको उजुरी गर्ने ठाउँ छ नि त, त्यो सही वा गलत जे होस् उसलाई क्लिन चिट दिने वा दोषी करार गर्ने ठाउँ भनेको त अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हो। तपाईँ सडकमा बसेर उफ्रिएर हुन्छ, त्यो विषयको अनुसन्धान गर्ने ठाउँमा तपाईँ पुग्नुपर्छ कि पर्दैन? तपाईँ अख्तियार नजाने अनि सीआईबी नजाने अनि बाटोमा डुक्रिएर उफ्रिएर गिरिबन्धु भनेर हुन्छ, यो 3 न 13को कुरा गरेर जनतालाई भ्रमित पार्ने काम नगरौँ।
ओके, तपाईँले भन्दाखेरि न्यु रोडकै कुरा गरौँ न। सडक डिभिजन र बालेन शाहको महानगर, काठमाडौँ महानगरको चाहिँ त्यहाँ एक किसिमको द्वन्द्व नै चल्यो। एउटाले पिच गर्ने अर्कोले उप्काउने चलिरहेको थियो। हिजो मात्रै यता केपी ओली प्रधानमन्त्री बने, उता चाहिँ उच्च अदालतले चाहिँ काठमाडौँ महानगरलाई काम गर्न आदेश दिएको छ। यो विषयलाई कसरी हेर्नुभयो?
होइन, अदालतको आदेश त अकाट्य हो, त्यसलाई मान्नुपर्छ।
किनभने हामी संवैधानिक सर्वोच्चतामा विश्वास होइन, एमाले नमान्ने भन्ने हुन्छ।
फेरि एमाले मान्दैन।
नेकपा एमाले यस्तो दल हो जसले आफ्नै सरकारलाई परमादेश फर्माएर वास्तवमा त्यो एक्स्ट्रा कन्स्टिट्युसनल कुरा पनि थियो, त्यो संविधान विरोधी कुरा थियो। यद्यपि सर्वोच्च अदालतले भनेपछि बहुमत प्राप्त सरकारबाट केपी शर्मा ओलीज्यू बारदलीमा पुगेको होइन, अदालतको आदेश मानेको इतिहास छैन। मनमोहन अधिकारीको सवालमा मनमोहन अधिकारीज्यूले 51 सालमा सिफारिस गरेको चुनावलाई अदालतले लोप्पा खुवाएपछि नेकपा एमाले वास्तवमा भन्ने हो भने त्यो सर्वोच्चको निर्णयलाई मानेको हो नि त। उच्च अदालत पाटनको निर्णयलाई हामी कदर गर्छौँ, आदर गर्छौँ। हाम्रो इच्छा चाहना भन्दा पनि अदालतको आदेश अब कार्यान्वयन हुन्छ।
ओके, अहिले पछिल्लो समय रासपामा चाहिँ एक किसिमको पार्टीभित्रै त्यहाँ झडपको स्थिति छ भनौँ न। यति बेला चाहिँ मुकुल ढकाल चाहिँ पार्टीबाट निष्कासन भइसके पछाडि चाहिँ यति बेला सभापति रवि लामिछानेमाथि विभिन्न खालका आरोपहरू लगाइरहेका छन्। जसरी चाहिँ यदि रवि लामिछानेले आफूलाई प्रधानमन्त्री बनाइदियो भने भारतसँग जुनसुकै सम्झौता गर्न तयार पनि रहेको मुकुल ढकालले यो खुलासा गरेका छन्। के हुनसक्छ त्यो कुरामा यथार्थ छ?
अब यो कुरोमा चाहिँ अलिकति के छ भने गुण र दोषको आधारमा मुकुलजी र रवि लामिछानेजीको विषयमा समीक्षा गर्नुपर्छ। अब भलै रवि लामिछाने वा रासोपाप्रति लगाएका कतिपय आरोपहरू र उनले दिएका तथ्य तर्कहरूमा दम होला या नहोला त्यो बेग्लै कुरा हो, टाइम एन्ड कन्टेक्स्टको कुरा हुन्छ क्या। के मुकुल ढकालले यही कुरा भन्न सही टाइम चयन गरेका हुन् त? मलाई लाग्दैन त्यस्तो। र उनी कृतज्ञ हुन् राजनीतिक रूपमा भन्छु म। हुन त रवि लामिछानेका विरोधीहरूले मिठाई बाँडिरहेका छन्, वाह मुकुल भनेर उनलाई उकासिरहेका छन्। गगन थापा प्रवृत्तिलाई त एकदम खुसी बनाइरहनु भएको छ उहाँले।
मुकुल ढकालले?
किनभने म तपाईँलाई भन्छु, एकछिनको लागि उनले के भने, स्वर्णिम वाग्ले र रवि लामिछाने मिलेर भारतीय राजदूतलाई भेटेर भारतीय खुफियासँग गुप्तगु गरेर नेपालको सार्वभौम सत्ता जम्मै भारतलाई सुम्पिदिने, नेपालको भुटानीकरण करार गर्ने, तर त्यसबापत प्रधानमन्त्री पद चाहिने भनेर लबिङ गरे, त्यो सम्झौता गर्न तयार भए।
पक्कै पनि।
लिफ्टमा आउँदा स्वर्णिम वाग्लेले मलाई यही कुरा भन्नुभयो कि बरु भुटानीकरण स्वीकार गरौँ, बुझाइदिउँ, तर प्रधानमन्त्रीजी बन्नु पर्यो भन्ने कुरा गरे भन्नुभएको छ। म भन्छु, जब यो प्रकारको गम्भीर राष्ट्रघाती देशद्रोही कुराको बारेमा छिनोफानो हुँदै थियो त विदिन 1 आवर, एक घन्टाभित्र पत्रकार सम्मेलन गरेर यो पार्टी लेन्डुप पथमा जाँदैछ, मेरो देश विरुद्ध छ, म यो पार्टीमा रहिनँ भनेर त्यतिखेर किन भनेन? किनभने उनीसँग स्वार्थ थियो, उनीसँग।
उनी पनि के कुनै पार्टी अथवा कुनै व्यक्तिबाट परिचालित हो मुकुल ढकाल?
म भन्दैछु त्यो लक्षण देखिया छ त। उनी रासपा सिद्धाउने मिसनमा छन्, that's all. यो लुकेको छिपेको कुरा होइन। अब रासपा कौन सा गति हो? अब यहाँनिर उनले लाइभ डिटेक्टिभ टेस्ट गर्न पनि भनेका छन्, नार्को टेस्ट गर्न पनि उनले सत्य बोलेको भनेका छन्।
पक्कै पनि।
म तपाईँलाई भन्छु, रवि लामिछानेको दोहोरो पासपोर्ट छ, दोहोरो नागरिकता छ, उनले राष्ट्रियतामाथि गडबडी गरेका छन्, गद्दारी गरेका छन्, अहिले आएर उनले यो भने हो। त्यही दोहोरो नागरिकता लिने, दोहोरो पासपोर्ट लिने, सहकारीमा उनले भने जस्तै ठगी गर्ने, अनि त्यसपछि देशलाई भुटानीकरण गर्न कबुल गर्ने रवि लामिछानेलाई उनले काँधमा बोकेर किन हिँडे त? उनी चाहिँ राजनीतिक रूपमा बेइमान हुन् कि होइनन्? यदि रवि लामिछानेलाई उनले होइन किन साथ दिने?
होइन, त्यसको लागि के गर्छु भनेर आइरहेका छन्, साथ दिउँ न भनिरहेको छु भनेर भने नि।
जब प्रमाणित रूपमा लेन्डुप दोर्जेवादी पथमा छ, यो देशद्रोही काम गर्दैछन् यिनीहरू मिलेर भन्ने तपाईँलाई लाग्छ भने तपाईँले काँधमा बोक्नु भनेको तपाईँ पनि मतियार बन्नु हो। तपाईँले चिनेको भोलिपल्टै छोड्न अथवा एक घन्टाभित्रै छोड्न किन सक्नु भएन? तपाईँमा पनि केही स्वार्थ थियो, हुनसक्छ तपाईँ मन्त्री बन्न चाहनुहुन्थ्यो अथवा केही स्वार्थ थियो, त्यस कारणले तपाईँ सम्झौताको राजनीति गर्नुभयो। दोस्रो, तपाईँ केही हुनुहुन्न थियो, राजकोट हस्पिटल स्थापना गर्न साधारण भूमिका खेल्नुभयो, के गर्नुभयो आफ्नो ठाउँमा छ। तपाईँ एउटा मेडिकल डक्टर, तपाईँ जे हुनुभयो रवि लामिछानेको असीम अनुकम्पाले हुनुभयो। अब तपाईँले रवि लामिछानेलाई सिद्धाउन खोज्नु भनेको तपाईँ आफै सिद्धिनु पनि हो। तपाईँमा राजनीतिक संस्कार र चरित्र भएन। अब पार्टीले बिहा गराइदिनु पर्यो भन्नुहुन्छ, म्यारिज ब्युरो खोलेको छ र त्यो पार्टीले। यो मामिलामा उनको बचकना भनौँ या अब गगन थापालाई रवि लामिछानेले समर्थन गरे हुनाले जितेको भन्ने तथ्य भुलेर उल्टै काङ्ग्रेसले जिताइदियो भन्नुहुन्छ। हिजो चाहिँ हामी 2/3 नजिक छौँ भन्ने यही मुकुल ढकाल आज हेर्नुहोस् त, होइन हामी त सिद्धिसक्यौँ भन्नुहुन्छ। भन्ने बित्तिकै अब सुखमा एकदम ताईको फोरल्ला जस्तो जुरुक जुरुक फुरुक फुरुक गर्ने, दुःखमा स्याप्पै मरिच जस्तो चाउरिने यो राजनीतिक संस्कार होइन। अर्को कुरो, रवि लामिछाने र स्वर्णिम वाग्लेलाई यति सङ्गीन आरोप जब लागेको छ भने खबरदार, उहाँहरू पनि मौन बस्न पाउनुहुन्न।
या त उहाँहरूले मौनम स्वीकृति लक्षणम तरिकाले मनमा नै स्वीकार्नु पर्यो, होइन भने जनताको इजलासमा यो त सङ्गीन आरोप हो, देशद्रोही कुरा छ, भ्रष्टाचारी कुरा छ। यो कुरोको उहाँले प्रमाणसहित या त यो कुरो झुटो साबित गरेर साइबर क्राइम जानु पर्यो, मानहानीमा जानु पर्यो रविजी मुकुल विरुद्ध, उनलाई पार्टीको साधारण सदस्यबाट पनि निकाल्नु पर्यो, होइन भने यो मनमा नै स्वीकारेको ठहर नै छ। तपाईँहरू पनि इजलासमा उभिनु भएको छ है जनताको।
ओके, तपाईँले भन्दाखेरि हिजो मात्रै स्वर्णिम वाग्लेको सचिवालयबाट आफूलाई कुट्ने धम्की आए पनि भनिसक्नु उहाँले, यो के सत्य होला त?
होइन, अब हेर्नुहोस्, यो हिंसाप्रिय समाजमा कतिपय घटनाहरू त्यस्ता भए। हिजो भर्खर म त्यो एउटा छोरा प्रहारबाट आन्ध्रा भुँडी बाहिर निस्किएको एकजना पीडित प्रकाश भुजेल भन्नेलाई सहयोग गर्नको निम्ति 10,000 रुपियाँ सहयोग लिएर गएको थिएँ। ठिक त्यही बेला अमेरिकी राष्ट्रपतिको प्रत्याशी, वान्स अपन अ टाइम अमेरिकाको राष्ट्रपति भइसकेका विश्व चर्चित नेता, रिपब्लिकन पार्टीका क्यान्डिडेट डोनाल्ड ट्रम्पलाई गोली हानियो र भगवानको कृपाले बाल बाल कानबाट अलिकति लाएर गयो, कन्सर्टमा लाएन, उनी बाँचे।
डोनाल्ड ट्रम्पलाई
हुन त त्यो गोली प्रहार गर्ने युवालाई पनि मारियो। अब यहाँनिर के छ भने अट्याक हुनसक्छ। हुन त मनिष झाले उनले केही नक्कली दुर्घटनाहरू घटाउने, पब्लिक सिम्पथी गेन गर्ने अनि त्यसपछि भिक्टिम कार्ड खेल्न सक्ने भनेर भनेका छन्। अब उनीहरूको कुरो उनीहरूले जान्ने कुरा हो, के के हो। आज रमेश प्रसाईले पनि के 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 गाली गरे मैले देखिरहेको थिएँ होइन, हिजोको दोष तर आज म यो भन्न विवश छु आदि इत्यादि भनिरहेछन्।
पक्कै पनि।
एउटा कुरा के छ भने भाइ फुटे गवार फुटे र उनीमाथि अट्याक गर्ने धम्की स्वर्णिम वाग्लेको भाइ साथीले दिएको भन्ने कुरा उनको छ। अब त्यसो हो भने उनले सुरक्षा मागिसकेका छन्, सुरक्षा दिए भयो राज्यले, अब त उनी राज्यको नजिक पनि पुगे होलान्। म यति कुरो भन्छु, रवि लामिछानेमा पनि मेच्युरिटी परिपक्वता भएन। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड, हाम्रो सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले टेलिफोन गरेर तपाईँ राजीनामा दिनुहोस्, फ्युचरमा फेरि मिनिस्टर हुनुपर्छ भन्दा पनि उहाँले इग्नोर गर्नुभयो, प्रचण्डजीलाई काँध हाल्नुभयो। यसको परिणाम उहाँले अहिले देखिरहनु भएको छ रवि लामिछानेजीले। त्यस कारणले गर्दाखेरि राजनीतिमा यो बचकना वा यो अनाडी खेल चल्दैन। राजनीति भनेको परिपक्व ढङ्गले गर्नुपर्छ। आज नयाँ मन्त्रीमण्डलसहित उहाँले शपथ गरिसक्नुभयो। सम्भवतः यो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने एउटा प्रतिगामी दक्षिणपन्थी सत्ता लोलुप पार्टी यो गठबन्धनभन्दा बाहिर रहनेछ। यसको समर्थन हुनु वा नहुनुले केही अर्थ राख्दैन र यसका मानिसहरूले मन्त्री पद पनि पाउने छैनन्। राप्रपाका मान्छेले त्यो ढुक्क भए हुन्छ तपाईँ, किनभने 22 जना मन्त्रालय फुलफिल भइसक्यो, अब 2 जना हो त्यो उपेन्द्रको पार्टीबाट फुलफिल गर्ने होला।
ओके, तपाईँले भन्दाखेरि नि अहिले नेपाली काङ्ग्रेसकी आर्जु राणा जो सबैकी प्यारी भाउजू भनेर चिनिनुहुन्छ, उहाँ चाहिँ अहिले परराष्ट्र मन्त्रालयको उहाँले शपथ पनि खाइसक्नु भएको छ। जसरी अब उहाँ पनि धेरै भुटानी शरणार्थी केस, उता टिकापुर जग्गा प्रकरणदेखि अन्य काण्डहरूमा पनि मुछिनु भएको छ। अब चाहिँ त्यो काण्डहरूको त्यो फाइलहरू डिसमिस हुने होला नि त, होइन?
मलाई थाहा छैन, तर अब मन्त्री हुँदैमा अथवा कुनै पदाधिकारी हुँदैमा छानबिन रोकिनुपर्छ रोकिन्छ भन्ने होइन। गडबडी गरेको छ भने त डेफिनेटली कारवाही प्रक्रिया अगाडि बढ्छ। अब हेर्दै जाउँ न, उहाँ फस्नु भएको छ छैन के छ भन्ने कुरो हो। सबुत प्रमाणसहित राज्य अगाडि बढ्दा हुन्छ, किनभने सरकारले गर्ने भन्दा पनि यो अख्तियारले गर्ने वा सिआइबीले गर्ने कुरा हो। उसले आफ्नो काम निरन्तर गर्नुपर्छ, त्यसमा हस्तक्षेप गर्नु हुँदैन।
ओके, धेरै व्यक्तिहरूले अहिले पछिल्लो समय नेपाली जनताले के भन्न थाले भन्दाखेरि ठुला दलहरू, यी दुईवटा दलहरूमा ठुल्ठुला काण्डहरूमा मुछिएका छन्, यो 2-4 महिना मिलाउनको लागि मात्रै यो सरकार बन्छ, त्यसपछि ढलिहाल्छ भनिरहेका छन्।
होइन, नेपालमा गभर्मेन्ट बन्नेदेखि नै डे फर्स्टदेखि नै सरकार ढल्छ आदि इत्यादि भन्ने मिथक चल्छ, तर मलाई त्यस्तो लाग्दैन। I don't think so, किनभने यो कच्चा खेलाडीहरूले बनाएको सरकार होइन, यसमा त्यस्तो स्टन्टबाजी गर्नु जरुरी पनि छैन। यो संविधान संशोधन गर्न र कतिपय यो समानुपातिकको गडबडीहरू सच्याउन अनि राष्ट्रिय सभाको अध्यक्षलाई नै पदेन उपराष्ट्रपति सहित प्रबन्ध गर्न, थ्रेसहोल्ड कडा राख्नको निम्ति संविधान संशोधनको प्रयोजनको निम्ति नेपाली काङ्ग्रेस एमाले लगायतका दलहरूको गठजोडबाट बनेको सरकार हुनाले यो सरकार ढुक्कैसँग ठिक छ भन्ने मेरो विश्वास हो। बाँकी म नास्त्रेदमस होइन, कुनै ज्योतिषी होइन, के हुन्छ के भन्न सक्छु र।
ओके, हस्, अन्तिममा के भन्न चाहनुहुन्छ?
Thank you so much भन्न चाहन्छु।